सङ्घर्ष समिति भनेर बनाएका छौँ, जुनमा सुरुमा बन्दाखेरि हामीसँग आइओएमका सभापति डाक्टर मिलन गैरे संयोजक, त्यसै गरी प्रकाश चन्द संयोजक, अनि महासचिव म खुदै, अनि प्रवक्ता डाक्टर सुजन कडेरिया लगायतकाले चाहिँ हामीले Chitwan medical college, Gandaki medical college र आइओएमबाट एउटा सङ्घर्ष समिति बनाएका थियौँ। र यो सङ्घर्ष विगतको यो पछाडिको सङ्घर्ष लगभग 3 महिना जति लामो चल्यो र यो सङ्घर्षकै फलस्वरूप अस्ति शिक्षा मन्त्रालयले, गृह मन्त्रालयले सञ्चालकहरूलाई, यी ठगहरूलाई, यी माफियाहरूलाई चाहिँ पक्रिनुपर्छ भनेर अल्टिमेटम पनि दिएका थिए। तर त्यस्तो हुँदाहुँदै पनि लास्ट 3 घन्टामा रातिको मध्यरातको चाहिँ सम्झौताले गर्दाखेरि हाम्रो सङ्घर्षलाई फेरि ग्राउन्ड लेभलमा झारेको छ। त्यही भएर अब सशक्त रूपमा यो सङ्घर्ष समितिलाई पनि बलियो बनाउनुपर्छ र हामीले अगाडि चाल्ने स्टेप पनि अब आक्रामक स्टेप हुनुपर्छ भनेर हामीले सङ्घर्ष समितिमा अझै केही बडीहरू जोडेका छौँ। र अहिले हामीसँग उपस्थित डाक्टर मिलन गैरे हुनुहुन्छ यहाँ, उहाँलाई पनि आसन ग्रहण गर्न म भन्छु। त्यसै गरी हामीसँग वाइडिएका यङ डक्टर एसोसिएसनका प्रेसिडेन्ट डाक्टर चेतन बस्नेत आउनु भएको छ। त्यसै गरी गण्डकी मेडिकल कलेज चौथो वर्षमा अध्ययनरत हाम्रो प्रवीण गौतम आउनु भएको छ। त्यसै गरी गण्डकी मेडिकल कलेजबाट तेस्रो वर्षमा अध्ययनरत हाम्रो सुरज ओली आउनुभएको छ। हामीसँग अब यो सङ्घर्षमा हामीसँग प्रेसिडेन्ट एनडिएको प्रेसिडेन्ट पनि जोडिनु भएको छ डाक्टर सन्तोष पौडेल, उहाँ चाहिँ केही कारणवश आउन सक्नु भएन। त्यसै गरी गोडानका प्रेसिडेन्ट डाक्टर दिपेन्द्र पाण्डे पनि जोडिनु भएको छ। त्यसै गरी डक्टर सोसाइटी अफ नेपालको डाक्टर तोसिमा कार्की पनि जोडिनु भएको छ हामीसँग। त्यसै गरी अबको सङ्घर्षमा डाक्टर अच्युत भट्ट पनि हामीसँग निरन्तर अगाडि लडिरहनुहुन्छ भन्ने आशा छ। र यो आज हामीले पत्रकार सम्मेलन गर्नको कारण अस्ति जुन मध्यरातिमा विद्यार्थीलाई घात गर्ने जुन एउटा सम्झौता भएको थियो त्यसैलाई प्रतिकार गर्नलाई र त्यो सम्झौतालाई विद्यार्थीको जुन 10 महिने गण्डकी मेडिकल कलेजबाट स्टार्ट भएको यो आन्दोलन हो र यो अहिले सङ्घर्षमा परिवर्तन भएको छ। र यो जुन 10 महिना अगाडि भएको आन्दोलनलाई, विद्यार्थीको सङ्घर्षलाई यो जुन मत्थर पार्ने हेतुले जुन गरिएको सम्झौता हो त्यसलाई हामीले खण्डन गर्छौँ। र त्यही कारणले गर्दाखेरि आज हामी त्यही कुरा गर्नलाई आज हामी यता सबैजना भेला भएका छौँ। यो मसँग एउटा विज्ञप्ति पनि, प्रेस विज्ञप्ति ल्याएको छ, म त्यो पढ्न चाहेँ। हामी चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरू आफ्नो हकहितका निम्ति निरन्तर लड्दै आएको कुरा सबैलाई सर्वविदितै नै छ। यसै क्रममा हामीले उठाएको मुद्दाका विषयमा शिक्षा मन्त्री, त्रिवी उपकुलपति, मेडिकल कलेज सञ्चालक सहित बसेको बैठक र जारी भएको सहमति पत्रप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सो निर्णयप्रति हाम्रा गम्भीर मतहरू यस प्रकृतिका छन्। शिक्षा मन्त्रालय र कलेज सञ्चालक बसेर गरिएको निर्णयमा आन्दोलनरत विद्यार्थीलाई किन सहभागी गराइएन? जुन पनि सहमति हुन्छ, अहिलेसम्म जुन पनि सहमति हुन्छ त्यसमा आन्दोलनरत पक्षलाई जहिले पनि समावेश गर्नुपर्छ भन्ने जताततैको पनि यो नियम हो, लिखित नियम नहोला तर यो जता पनि यस्तो खाले प्रचलित व्यवहार नै हो एक किसिमले भन्नुपर्दाखेरि। त्यसै गरी जुन अस्तिको हामीले गरेको उता शिक्षा मन्त्रालय आयोगको उपाध्यक्ष, त्यसै गरी हाम्रो कलेज सञ्चालकहरू तीमध्ये एकजना हाम्रा खुमा प्रसाद अर्याल सर हुनुहुन्छ, गण्डकी मेडिकल कलेजका सञ्चालक, उहाँमाथि त फौजदारी अभियोग पनि लागेको छ। त्यस्ता मान्छेसँग शिक्षा मन्त्रालयमा गएर बोलाएर विद्यार्थीहरू जुन आन्दोलनरत पक्ष छन् उनीहरूलाई समावेशै नगरिकन जुन सम्झौता गरिन्छ यो प्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा मागहरू एमबिबिएस बिडिएस पढ्ने विद्यार्थीहरूको मात्रै नभई सम्पूर्ण चिकित्सा शिक्षा अन्तर्गत पढ्ने नर्सिङ, बिएमएलटी, रेडियोलोजी, फार्मेसी पढ्ने विद्यार्थीहरूको पनि हो। यस विषयमा किन सम्बोधन गरिएन त? हामी त आन्दोलन गरेको र सरकारले शुल्क तोकेको खालि एमबिबिएस बिडिएसको मात्रै होइन नि, यो त हाम्रा प्यारामेडिक्स, बिएमएलटी, बिएमआइटी जति पनि छन् सबैको हो, नर्सिङ फ्याकल्टीको पनि हो। तिनीहरूलाई किन सम्बोधन गरिएन त भन्ने कुरा हाम्रो छ। त्यसै गरी 74-75 देखि एमबिबिएस र बिडिएस अध्ययनरत विद्यार्थीहरूको हकमा निर्णय स्वागत योग्य भए तापनि कहिलेसम्म कलेजले शुल्क समायोजन वा फिर्ता गर्ने हो किन खुलाइएन?
खासमा यो आन्दोलन हामीले गर्दाखेरि सरकारले अथवा शिक्षा मन्त्रालयले, यसमा स्पेसिफिकली शिक्षा मन्त्रालयले चाहिँ तुरुन्तै सोलुसन एउटा दिने गरी एउटा निर्णय गर्नुपर्ने थियो। तर कसरी पैसा समायोजन गर्ने, पैसा कसरी फिर्ता गर्ने, विद्यार्थी पक्ष कलेज अगाडि जानुपर्ने हो कि कलेज विद्यार्थीलाई गएर पैसा दिनुपर्ने हो कि पछिका दिनमा पछि इन्स्टलमेन्टमा मिलाउनु पर्ने हो कि शिक्षा मन्त्रालयमा विद्यार्थीले आफ्नो प्रमाणहरू बुझाएर त्यहाँबाट पैसा दिने हो कि, केही पनि खुला गरिएको छैन। र कहिलेसम्म हामी सडकमा रहिराख्ने त त्यसो भएर? त्यसै गरी हाम्रो 2072, 73 र 73-74 का विद्यार्थीहरूको हकमा आयोगलाई अनुरोध गर्ने भनिएको छ, तर त्यसको समय अवधि कति हो पनि आयोगले अनुसन्धान गर्नुपर्ने कुरा बाँकी छ र यो समयलाई लम्बाइ विद्यार्थीलाई प्रोत्साहित गर्ने खेल मात्र हो जस्तोसम्म हामीलाई लाग्छ। किनभने यो आन्दोलन पहिलो र दोस्रो वर्षको स्टुडेन्टको मात्र थिएन, तेस्रो र चौथो वर्षको हकमा पनि पैसा फिर्ता गर्नुपर्ने निर्णय हुनुपर्थ्यो जहाँसम्म हामीलाई लाग्दछ। किनभने 2072-73 सालदेखि नै क्याबिनेटबाट शुल्क 35 लाख भ्यालीभित्र र 38,50,000 भ्याली बाहिर भनेर चाहिँ सरकारले निर्धारित गरिसक्दा पनि किन पहिलो र दोस्रो वर्षको हकमा मात्रै शुल्क फिर्ता वा समायोजन गर्ने विषय आयो? 10 महिना हामी आन्दोलन गऱ्यौँ, 3वटा छानबिन टोली आइसक्यो, हाम्रो सबै कलेजमा गइसक्यो। अहिले पनि छानबिन गर्नुपर्ने, छलफल गर्नुपर्ने र गएर हामीले आयोगको उपाध्यक्षलाई अनुरोध गर्नुपर्ने, सरकारले कानुन, सरकारी कानुन चाहिँ पालना हुनुपर्छ भने अहिले आएर हामीले गएर आयोगलाई चाहिँ गएर अनुरोध गर्नुपर्ने, यो कस्तो खाले के यो खिल्ली उडाएको हाम्रो? त्यसरी नै हालै सहमतिपछि पनि निजी मेडिकल कलेज सञ्चालकहरूको विद्यार्थीसँग फेरि अतिरिक्त शुल्क तिर्नु पर्दछ भन्दै पत्र काटेको अवस्था छ। यो सम्झौता कार्यान्वयन हुने आधार पनि हामी स्पष्ट देख्दैनौँ। यो जुन सम्झौता गरिएको थियो, खासमा हाम्रो मान्यता के छ भने कलेज सरकारसँग कलेज सञ्चालक डराउनु पर्ने कारण के हो भने नियम कानुन सरकारले नै अगाडि परिचालित गर्नुपर्छ र जुन किसिमको सम्झौता भयो त्यसमा शब्दहरू एकदमै फितलो तरिकाले लेखिएको छ। त्यसले गर्दाखेरि कलेज सञ्चालकहरूले चाहिँ हामीसँग फेरि पनि अतिरिक्त शुल्क विभिन्न शीर्षकमा लिन सक्ने भनेर बताइरहेका छन्। अहिले फेरि त्यो सम्झौताको भोलिपल्ट नै मसँग खुदै कलेज सञ्चालकहरूसँग कुरा हुँदाखेरि 8-10वटा शीर्षक दिए, त्यो 10,000 शीर्षकको 4 लाख 5 लाख एक्स्ट्रा, 42 लाख 45 हजारभन्दा 4 लाख 5 लाख एक्स्ट्रा रुपियाँ पाउने उनीहरूले बाटो पाएका छन्। यस्तो सम्झौता किन गर्यो त? त्यसै गरी आर्मी मेडिकल कलेजले पनि तेस्रो वर्षका विद्यार्थीसँग 8 लाख रुपियाँ लिएको चाहिँ विषय आइरहेको छ। आर्मी मेडिकल कलेज चाहिँ सरकारको मातहतमा हुने र त्यस्तो हुँदाहुँदै पनि किन आर्मीले चाहिँ बढी पैसा लियो भन्ने प्रश्न पनि उठेछ। आज हामीसँग आर्मीका साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू आउन अलि हल्का ढिला भएको होला, उहाँले यो विषयमा सम्बोधन गर्नुहुन्छ होला। रेसिडेन्ट अनि पछि चाहिँ यहाँ हाम्रो रेसिडेन्ट चिकित्सकहरूको पनि कुरा छ। सङ्घर्ष समितिमा खालि शुल्कको कुरा नभएर हाम्रो विद्यार्थीहरूको स्यालेरी, सेक्युरिटीको कुराहरू पनि छन्। त्यो कुराहरू पनि यहाँ उल्लेख छ, जुन कुरा हाम्रो आज आएर स्पष्ट पार्नुहुन्छ हाम्रो डाक्टर मिलन गैरे र वाइडिएका प्रेसिडेन्ट डाक्टर चितन बस्नेतले। र अब के कुरा अगाडि राख्दिनँ, हाम्रो सङ्घर्ष कसरी अगाडि बढ्दछ र कुन कुन स्टेप हामी अगाडि चाल्दछौँ। त्यसो यो कसरी कसरी स्टेप अगाडि चाल्ने र हाम्रो सङ्घर्ष अब कसरी परिणत हुन्छ, कसरी के कुरामा परिणत हुन्छ र अबका दिनमा आन्दोलन कहिलेसम्म चलाइराख्ने र फर्दर यो अहिले यत्रो सडकमा उत्रिँदा पनि सोलुसन नआउँदाखेरि हाम्रो सोलुसन कसरी हुन्छ भन्ने कुरा केही कुरा राखिदिनलाई अगाडि म डाक्टर मिलन गैरेलाई निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस ड्यासमा उपस्थित चिकित्सा शिक्षा सङ्घर्ष समितिका मेरा साथीहरू र मिडियाकर्मी साथीहरू, आज हामी यस रिपोर्टर्स क्लबमा जम्मा हुनुपर्ने एउटा मात्रै कारण थियो। मध्यरात फर्स्ट इयर र सेकेन्ड इयरको हकमा जुन नेपाल सरकारले निर्णय गरेको छ त्यसमा हामीले स्वागत गर्छौँ। यद्यपि फर्स्ट इयर र सेकेन्ड इयरको हकमा कहिलेसम्म शुल्क समायोजन गर्ने त्यो सम्झौतामा लेख्न जरुरी छ, त्यहाँ उल्लेख गर्न जरुरी छ। र यो सँगै थर्ड इयर र फोर्थ इयरका विद्यार्थीहरू जुन नेपाल सरकारले तोकेको शुल्क 72 र 73देखि शुल्क तोकेको थियो, 72 र 73देखि शुल्क तोक्दाखेरि 74 र 75 पछाडिको लागू गर्ने र 72 र 73को लागू नगर्ने भन्ने हिसाबले जुन चिकित्सा शिक्षा आयोगलाई पन्छाइएको छ, यसमा हाम्रो एउटा मात्रै विमति हो।
सरकारले निर्णय गर्न नसकेको आयोगमा किन पन्छाइयो त? के विद्यार्थीलाई भ्रममा पारेको? यथाशीघ्र नेपाल सरकारले थर्ड इयर र फोर्थ इयरको विद्यार्थीलाई यथाशीघ्र पैसा शुल्क फिर्ता गर्नुपर्छ यसमा। र यो आन्दोलन, यो सङ्घर्ष एमबिबिएस र बिडिएस पढ्ने विद्यार्थीको मात्रै थिएन। यो सङ्घर्ष एउटा बीएससी नर्सिङ पढ्ने एउटा नर्सको थियो, यो सङ्घर्ष फार्मेसी पढ्ने एउटा स्टुडेन्टको थियो, यो सङ्घर्ष जुनसुकै संकायको विद्यार्थीको थियो। यदि नेपाल सरकारले शुल्क तोका छैन भने सरकारलाई हेक्का होस्, त्रिभुवन युनिभर्सिटीले शुल्क तोकेको छ। त्रिभुवन विश्वविद्यालय शुल्क तोक्दै गर्दाखेरि नर्सिङको महाराजगञ्ज नर्सिङ क्याम्पसमा पढ्दा एउटा नर्सले 8 लाख तिरेर पेइङमा पढ्छ भने बाहिरतिर यी प्राइभेट कलेजका माफियाहरूले 16 लाखसम्म उठाएको रेकर्ड छ। मिडियाका साथीहरूलाई मेरो विनम्र अनुरोध, यति पनि गरिदिनुहोस्, यो इस्यु डाक्टर र एउटा बिडिएस डेन्टिस्टको मात्रै होइन, यो इस्यु एउटा नर्सको पनि हो जुन लुटिराखेका छन्, भोलुन्टियरको रूपमा लुटिराखेका छन्। इस्यु फार्मेसी पढ्ने स्टुडेन्टको पनि हो जसलाई प्राइभेट कलेजले दिनानुदिन लुटिराखेका छन्। र एउटा ठुलो शङ्का उत्पन्न भएको छ यहाँ, विद्यार्थी प्रतिनिधि छैनन् त्यहाँ, तर मेडिकल कलेजका माफियाहरू जसलाई ठगी मुद्दा चलिराखेको छ उनीहरू चाहिँ उपस्थित भएका छन्, हामी फोटोमा देख्न सकेका छौँ। केही हदसम्म नेपाल सरकारले जुन निर्णय गर्यो त्यसलाई स्वागत गर्दै यथाशीघ्र यो निर्णयको जुन कमी कमजोरी छ यथाशीघ्र सच्याउनुपर्छ। र यी सबै अतिरिक्त शुल्क अगाडि बढ्दै गर्दाखेरि हामी अझै बढी सङ्गठित बनेका छौँ। पहिला मेडिकल पढ्ने विद्यार्थी मात्रै थियौँ, अहिले यङ डक्टर एसोसिएसन हामीसँग छ, अहिले नेसनल डक्टर एसोसिएसन हामीसँग छ, अहिले सरकारी चिकित्सक जुन सङ्घ छ नेपालभरिको सरकारी डाक्टर हामीसँग जोडिएका छन्। र एउटा इन्टर्न डक्टरलाई यही प्राइभेट कलेजले शोषण गरिराखेका छन्। इन्टर्न डक्टरले नेपाल सरकारले तोकेको अनुरूप पाउनुपर्ने मेडिकल अफिसरको आधी रकम स्टाइपेन्डको रूपमा पाउनुपर्ने थियो। नेपाल सरकारले 45,000 मेडिकल अफिसरको तोकेको छ भने इन्टर्न डक्टरले 42,000 पाउनुपर्ने ठाउँ यही प्राइभेट कलेजका माफियाले इन्टर्न गर्ने डक्टरहरू जसले बिहानदेखि बेलुकासम्म अधिकतम बिरामीको लागि सेवा प्रदान गर्छन् उनीहरूलाई जम्मा 8 देखि 9 लाखसम्म, 9,000सम्म दिएर झुलाइराखेका छन्। त्यही विद्यार्थीसँग इन्टर्नसिप चार्ज भनेर उठाउँछन्, त्यही विद्यार्थीलाई इन्टर्नमा दिँदाखेरि धन्नै धन्नै आधी पैसा कम गराएर दिने गर्छ। यही मेडिकल कलेजले रेजिडेन्टलाई शोषण गरिराखेका छन्। हेर्नुहुन्छ भने गण्डकी मेडिकल कलेजको रेजिडेन्टले एक महिनामा पाउने स्टाइपेन्ड भनेको जम्मा 12,000 छ। चितवन मेडिकल कलेजमा 12,000 छ। जुनसुकै कलेजमा 9 देखि 12,000मा एउटा रेजिडेन्ट डक्टरलाई स्टाइपेन्ड भनेर दिने गर्छ। जबकि महाराजगञ्ज मेडिकल क्याम्पसको इन्स्टिच्युट अफ मेडिसिनको केन्द्रीय क्याम्पसमा पढ्ने त्यही रेजिडेन्टले 47,000 पर मन्थ पाउँछ। बाहिरतिर यही प्राइभेट कलेजका माफियाले शोषण गरिराखेका छन्। यिनीहरूले यही विद्यार्थीसँग अनेक बहानामा अतिरिक्त शुल्क उठाउने र त्यही विद्यार्थीलाई मर्कामा पार्ने। यही सबै इस्युहरू एउटा डाक्टरदेखि लिएर एउटा विद्यार्थीका इस्युहरू हामीले अगाडि सारेका छौँ। नेपाल सरकारलाई मेरो विनम्र अनुरोध, नेपालको जहाँसुकै पढ्ने रेजिडेन्ट एउटै हो, रेजिडेन्टको स्टाइपेन्ड एउटै हुनुपर्छ। नेपालको जहाँसुकै इन्टर्न गर्ने डाक्टर एउटै हो, इन्टर्न डाक्टरको पनि एउटै हुनुपर्छ। कुनै प्राइभेट कलेजको कुनै माफियाले शोषण गर्न पाउँदैन। र नेपाल सरकार र प्राइभेट कलेज एसोसिएसन बिच जुन सम्झौता भयो, हुन त उहाँले भन्ने गर्नुहुन्छ यो हाम्रो सम्झौता होइन, दुई पक्षको त्यहाँ सिग्नेचर छ, त्यसले हामी विद्यार्थीले बुझ्दैछौँ त्यो एउटा सम्झौता हो। त्यसमा हामी अगाडि ठुलो प्रश्न चिन्ह भएको छ, नेपाल सरकारले कस्तो सम्झौता गर्यो त? यो सम्झौता यथाशीघ्र सच्याउन जरुरी छ। Bottom line minimum first year र सेकेन्ड इयरको विद्यार्थीलाई शुल्क समायोजन कहिलेसम्म गर्ने त्यो बटम लाइन दिनुपर्छ। अतिरिक्त शुल्क भनेर भोलिका भोलिपल्ट प्राइभेट कलेजले मनोगणन्य तरिकाले अतिरिक्त शुल्कको लिस्ट बनाएर विद्यार्थीलाई दिन सुरु गरेका छन्। ट्रान्सपोर्टेसन शुल्क कम्पलसरी, होस्टल बस्नै पर्ने, खानाको तैँले 300, एउटा खानाको 300, नर्मल भेज खानाको उनीहरूले लिस्ट बनाएर धन्नै धन्नै अरू अरू रकम गराएर उनीहरूले 5 लाख एक्स्ट्रा निकालिसकेका छन्। जसरी उनीहरूको मनाशय राम्रो छैन, यिनीहरू माफियाहरू। सरकारलाई हाम्रो विनम्र अनुरोध, यो एउटा हाम्रो अल्टिमेटम पनि हो, यिनीहरूलाई समायोजन गरेर यिनीहरूसँग सम्झौता गर्न सकिन्न। नेपाल सरकारले अझै पनि केही बिग्रेको छैन, ठगी मुद्दा लगाएर यिनीहरूलाई गिरफ्तार गर्नुको कुनै विकल्प छैन। यथाशीघ्र गिरफ्तार होस् र हामीले जुन फर्स्ट इयर र सेकेन्ड इयरको मात्रै होइन, थर्ड इयर र फोर्थ इयरको पनि रकम फिर्ता गर्ने वातावरण यथाशीघ्र सिर्जना होस्। साथै यो आन्दोलन बिडिएस र एमबिबिएसको मात्रै होइन, अरू सम्पूर्णको आन्दोलन भएकोले सम्पूर्ण विद्यार्थीको मागहरू सुनवाई होस् भन्दै आफ्नो कुरा यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद डाक्टर मिलन गैरी। अब यो हाम्रो सङ्घर्षमा हरेक मेडिकल सेक्टरका जति पनि स्टुडेन्टहरू छन्, जति पनि इन्टर्नहरू छन्, जति पनि रेसिडेन्टहरू छन्, जति पनि डाक्टरहरू छन्, सबैको सहयोग आइपर्न आवश्यक भइसकेको अवस्था देखिन्छ। त्यही कारणले अब यङ डाक्टर एसोसिएसनका प्रेसिडेन्ट हाम्रा डाक्टर चेतन बस्नेतले आफ्नो सङ्गठनबाट के कतिको सहयोग हामीलाई यो इस्युमा पुर्याउन सक्नुहुन्छ भन्ने कुरा अगाडि राखिदिनलाई चाहिँ म उहाँलाई विनम्र अनुरोध गर्दछु।
नमस्ते। आजको यस भेलामा उपस्थित सबैजनालाई हार्दिक नमस्ते। मेडिकल क्षेत्रको व्यतिथिहरू आज हामीले भनिराख्नुपर्ने कुनै जरुरी नै छैन, यो तपाईँहरूसम्म छर्लङ्गै छ। मेडिकल शिक्षामा भएको व्यतिथिमा हरेक वर्ष आन्दोलन भइरहेको छ र यसको निचोड कहिले निस्किरहेको छैन। यति लामो सङ्घर्ष हुँदाहुँदै पनि नेपाल सरकार मौन बस्नु यो एकदमै निराशजन्य कुरा हो। हाम्रो संस्था एउटा के कुरा बुझ्नुपर्छ भने कुनै पनि मेडिकल कलेज विद्यार्थीले तिरेको शुल्कबाट चल्ने होइन, त्यहाँ आएका बिरामीबाट चल्ने हो। बिरामीको कति सङ्ख्या छ, बिरामीको कसरी हुन्छ त्यसले निर्धारण गर्ने हो, सिट सङ्ख्या त्यसले निर्धारण गर्ने हो। यदि कुनै मेडिकल कलेज चल्न सक्दैन भने त्यस कि सिट घटाउनु पर्यो, तब कि मेडिकल कलेजहरू सिट बढाउन भनेर बोलिरहेका छन्। अब उनीहरूले अहिले भइरहेको सिट सङ्ख्याको आधारमा विद्यार्थी पढाउन सकिरहेको छैन भने सिटकै आधारमा बढाउने नेपाल सरकारले यतिर नै ध्यान दिनुपर्छ। अनि अहिले नेपाल सरकारले स्वास्थ्य जनताको मौलिक हक अधिकार भनेर बोलिरहेको अवस्थामा मेडिकल शिक्षा क्षेत्रभित्र रहेको व्यतिथिलाई व्यवस्था गरिरहेको छ। अहिले भइरहेको यो व्यवस्थाले हाम्रो सम्पूर्ण मुलुकभरि नै यसले असर गर्छ। अहिले निस्किरहेका डाक्टरले भोलिका यस देशका जनताहरूलाई सेवा प्रदान गर्ने हो भनेपछि अहिले पढिरहेका विद्यार्थीहरूलाई सरकारले एउटा तपाईँको सुरक्षाको अनुभूति दिन सक्दैन भने कसरी मेडिकल शिक्षा अगाडि बढ्छ? अस्ति भएको सहमतिमा कुन सरकारले गरेको सहमति स्वागतयोग्य छ, तर त्यस सहमतिमा चाहिँ अलिक प्रष्टसँग हुनु पऱ्यो कि शुल्क कहिले फिर्ता गर्ने, कसरी फिर्ता गर्ने र तपाईँको नेपाल सरकारले शुल्क फिर्ता गर्नलाई चिकित्सा शिक्षा आयोगसँग परामर्श लिइरहनु पर्छ जस्तो लाग्दैन, किनभने नेपाल सरकार चिकित्सा शिक्षा आयोगको लिने हाम्रो देशको पिएमले गरिरहनु भएको हुनाले अब थप परामर्श गरिरहनुभन्दा डाइरेक्ट एउटा डिसिजन लिनुपर्ने थियो। अनि जस्तै अब आइरहेको समयमा यहाँनिर सरकारले मेडिकल फिल्डको एमबिबिएस र बिडिएसलाई मात्रै मान्यता दिइरहेको छ, प्रायोरिटी, तर मेडिकल फिल्डको इन्टायर मेडिकल फिल्डमा रहेको नर्सिङदेखि लिएर तपाईँको फार्मेसीदेखि लिएर सम्पूर्ण फिल्डमा चाहिँ तपाईँको एउटा न्यायको अनुभूति गराउन सरकारले नसकेको हुनाले यो चाहिँ हामीहरूलाई आपत्ति छ। र अब यस चिकित्सा शिक्षा सङ्घर्ष समितिले आगामी दिनमा गर्ने सम्पूर्ण आन्दोलनमा हाम्रो यस संस्थाको पूर्ण सहमति छ र हामी यस संस्थाले सम्पूर्ण सहयोग हामी प्रदान गर्छौँ र प्लस सम्पूर्ण अभिभावकदेखि लिएर देशका जनताहरूसँग पनि हामीलाई साथ दिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद डाक्टर चेतन बस्नेत। अहिलेको जुन सम्झौता भएको थियो बुँदा नम्बर 2 को ख, त्यसले गर्दाखेरि 2072-73 भन्नाले चौथो वर्ष र 73-74 भन्नाले तेस्रो वर्षका विद्यार्थीहरू लास्ट धेरै नै आक्रोशित भएका छन्, अझै आक्रोशित भएर आएका छन् र यसलाई कसरी समाधान गर्ने र यसमा अब हाम्रो फर्दर स्टेप के के हुन्छ भन्नलाई म अगाडि चौथो वर्ष गण्डकी मेडिकल कलेज एमबिबिएस, चौथो वर्ष एमबिबिएस गण्डकी मेडिकल कलेजमा अध्ययनरत प्रवीण गौतमलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
धन्यवाद अनित सिन्हा भाइ। आज यस कार्यक्रममा उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। म प्रवीण गौतम, गण्डकी मेडिकल कलेजमा अहिले फोर्थ इयरमा अध्ययनरत छु र जुन माघ 17 गतेदेखि गण्डकी मेडिकल कलेजमा 54 दिनसम्म आन्दोलन भएको थियो, त्यो आन्दोलनमा अघि बढेर अग्रसर लाग्ने अनित सिन्हा भाइ र म नै थियौँ त्यति बेला। र सायद यो कुरा चाहिँ मैले भनिराख्दाखेरि चाहिँ एकदम र कुराहरू छ जुन चाहिँ यो नीति निर्माणको तहको कुरा भन्दा पनि चौथो वर्षका विद्यार्थीहरू जो चाहिँ होस्टेल बसेर अहिले इक्जामको तयारीमा लागिरहेका छन् उनीहरूको कुरा चाहिँ सायद म अहिले यहाँ बोल्न गइरहेको छु। र यसमा चाहिँ मेरो पहिलो हिजो अस्ति राति भएको जुन पहिलो सहमतिमा चाहिँ हाम्रो फोर्थ इयरको पहिलो आपत्ति के छ भने त्यो सहमतिमा चाहिँ जुन सेन्टेन्सहरू प्रयोग गरिएको छ, जुन शब्दहरू प्रयोग गरिएको छ, त्यो सबै शब्द चाहिँ कलेज सञ्चालकले दिएको शब्द हो। त्यो हामी चाहिँ पैसा फिर्ता गर्न प्रतिबद्ध छौँ भन्नुभएको छ।
त्यो पैसा फिर्ता गर्न सरकार प्रतिबद्ध भएको हो कि मेडिकल सञ्चालक चाहिँ पैसा फिर्ता गर्न प्रतिबद्ध हुनुभएको हो? अनि त्यही शब्दलाई चाहिँ उहाँले चाहिँ भोलिपल्ट चाहिँ मन्त्रालयको लेटर प्याडमा लेखेर छपाउनु भएको छ। यतिसम्म पनि डिस्कस हुन सक्दैन। उहाँको शब्द जे छ त्यही शब्द नै उहाँ राख्नुहुन्छ, उहाँहरूको त्यति मेहनत गर्न सक्नुहुँदैन। नेपालका विज्ञहरू त्यति अनभिज्ञ हुनुहुन्छ। त्यो जुन दिन चाहिँ हामी चाहिँ यही 10 महिना लडेर बसेका छौँ, हामी 10 महिना लड्दासम्म हामी 15 मिनट भेट्ने टाइम पाइरहेका छैनौँ भिसीहरूलाई, शिक्षा मन्त्रालयहरूलाई। उहाँहरूको टाइम कति फुर्सदिलो, उहाँहरू 4 बजेसम्म शिक्षा मन्त्रालयमा गएर पैसा दिँदैनौँ भन्ने, 4 बजेदेखि 7 बजे 11:30 बजेसम्म बसेर सहमति दिन सक्ने त्यति फुर्सद छ उहाँहरूलाई, तर विद्यार्थीहरूलाई दिन समय छैन उहाँहरूसित। अनि जुन अहिले जुन हाम्रो थर्ड इयर र फोर्थ इयरको कुरा चाहिँ आयोगलाई जिम्मा दिएको छ, छानबिन प्रक्रियाको लागि अनुरोध गर्छु भन्नुभएको छ। कतिवटा छानबिन गर्नुहुन्छ तपाईँहरू? गण्डकी मेडिकल कलेजमा टियुको पदाधिकारी आएर 2टा छानबिन भइसक्यो, नेपाल मेडिकल काउन्सिलको पदाधिकारी आएर एउटा छानबिन भइसक्यो, र अस्ति भर्खर पनि सम्पत्ति शुद्धिकरणको मान्छेहरू गएर चाहिँ छानबिन गर्नुभएको छ। कतिवटा छानबिन चाहियो तपाईँहरूलाई? के कुरामा छानबिन चाहियो? हामी मन्त्रालयमा बुझाउँदा पनि अझै पनि त्यही नोटिसको पहिलो दिन जुन चाहिँ 2072 असोज 18 गते भएदेखिको सहमतिको उहाँहरूको नोटिस बुझाउँदै देखाएर चाहिँ अझै पनि नबुझेको हो त उहाँहरूले? उहाँहरूलाई थाहा छैन होला पैसा गएको भनेर। पैसा गएको छ भन्ने थाहा हुँदा हुँदै पनि जहिले पनि निर्णय बन्छाएर थर्ड इयर र फोर्थ इयरकालाई चाहिँ अहिले चाहिँ जुन कलेजले जुन स्ट्राटेजी खेल्थ्यो, म तपाईँहरूलाई कुरा खुलस्त गरेर भन्छु, जमानामा जहिले हामीले आन्दोलन लिड गऱ्यौँ त्यति बेला थर्ड इयर र फोर्थ इयरको चाहिँ पैसा एक्स्ट्रा गइसकेको थियो। जस्तै फोर्थ इयरको 4.5 लाखदेखि 6 लाख पैसा एक्स्ट्रा तिरिसकेका थियौँ हामीले, र थर्ड इयरका भाइ बहिनीहरूले 8 लाखदेखि 9 लाख चाहिँ एक्स्ट्रा पैसा तिरिसक्नु भएको थियो। त्यति बेला कलेजले के गेम खेल्थ्यो भने फर्स्ट इयर र सेकेन्ड इयरका तिमीहरू किन आन्दोलनमा आएका छौ, तिमीहरूको आन्दोलन, तिमीहरूको त हामी पैसा मागेको लिएकै छैनौँ, तिमीहरू आन्दोलनमा आउनु पर्दैन, बसेर पढ भन्नुहुन्थ्यो। अनि जब चाहिँ त्यति बेला फर्स्ट इयर र सेकेन्ड इयरलाई टुक्राएर थर्ड इयर र फोर्थ इयरलाई मात्र आन्दोलनमा राख्ने चाहना त कलेजको थियो, र यही सहमति हेर्दा त अहिले पनि त्यही भयो। अहिले पनि सरकारले त्यही भनिरहेको छ, फर्स्ट इयर र सेकेन्ड इयरको चाहिँ पैसा फिर्ता गर्छु रे, थर्ड इयर र फोर्थ इयरको चाहिँ गर्दिनँ भन्नुको अर्थ सिधै सरकारकै लेभलबाट चाहिँ यो आन्दोलनलाई डिभाइड एन्ड रुल गर्न सक्ने त्यति पावरफुल बा यो देशमा यति यति तपाईँहरू शिक्षा मन्त्रालयले के गरेर बस्नु भएको छ कि? अनि जुन मन्त्रीको जुन डिसिजन आइसकेपछि उहाँहरूले खुलस्त रूपमा 4 लाखदेखि 5 लाख एक्स्ट्रा लिन्छु भन्नुभएको छ। यदि मेडिकल कलेज सञ्चालकहरूले नै पैसा तोक्न पाउँछ भने किन बस्नु पर्यो आयोग? किन आयोगले पैसा तोक्नु पर्यो? यदि उहाँहरूले भनेको पैसा नै चाहिँ आयोगले पास गरेर हामीले पैसा तिराउन लगायो भने चाहिँ सरकारले पैसै तोक्नु पर्दैन, माफियाहरूले पैसा तोक्न दिनुहोस् न त, देशै जिम्मा माफियाहरूकोमा लगाउनुहोस्। यस्तो डिसिजन आइरहेको कुरा चाहिँ हामीलाई चाहिँ थर्ड इयर र फोर्थ इयरलाई घोर आपत्ति छ। अनि तपाईँहरूलाई पनि अब कतिहरू अवगत हुनुहुन्छ, अनअवगत हुनुहुन्छ, फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ बेसिक बिल्डिङमा बसेर पढ्नुहुन्छ, थर्ड इयर र फोर्थ इयर चाहिँ हामी हस्पिटलमा बसेर पढ्नुपर्छ। यस्तो अर्थ चाहिँ उहाँहरूले चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरको चाहिँ एकाडेमिक क्यालेन्डर चाहिँ अफेक्ट पर्छ भनेर चाहिँ यदि एकाडेमिकलाई उता खोलाएर चाहिँ उहाँहरू चाहिँ हस्पिटल केन्द्रित आन्दोलन देख्न चाहनुहुन्छ भने हामी त्यसका लागि पनि तयार छौँ। उहाँहरूलाई चाहिँ हस्पिटलमा आएर चाहिँ विद्यार्थी उफ्रेको हेर्नु मन छ, बिरामीको अगाडि पीडित विद्यार्थी नै रोइरहेको देख्नु मन छ भने हामी भोलिबाटै आन्दोलन गर्न त्यसका लागि रेडी छौँ। यो कुरा चाहिँ सरकारवाला निकायले बुझ्न जरुरी छ। अनि त्यसपछि अर्को मलाई दुःख लागेको पोइन्ट कहाँ छ भने जब चाहिँ यो निर्णय आयो, हाम्रो साथीहरू मिलन दाईहरू चाहिँ जानुभएको थियो आयोगको उपाध्यक्षसित कुरा हुने क्रममा चाहिँ जनता टिभीमा एउटा हिजो भर्खर एउटा सवाल जस्तो आएको थियो, उहाँहरूले साथीहरूले प्रश्न गर्नुभएको छ फर्स्ट इयर र सेकेन्ड थर्ड इयर र फोर्थ इयरको चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि उहाँ त्यो प्रत्येक कार्यक्रममा पनि घुमाइ फिराइ अरू कुरा चाहिँ फर्स्ट इयर सेकेन्ड इयरमै जोड्नुहुन्छ। त्यो कुराहरू उहाँ जोड्नुको अर्थ के कि उहाँलाई पनि अझै पनि थर्ड इयर र फोर्थ इयरको कुरामा अनभिज्ञ हुनुहुन्छ कि उहाँ चाहिँ अब मध्यराति सहमतिमा साइन गर्दा निन्द्राको तालमा साइन गर्नुभएको हो कि, यो कुरा त उहाँहरूलाई थाहा हुनु पऱ्यो नि। यसरी चाहिँ यो जिम्मा यताको उता गरेर चाहिँ धकालिराखेर हाम्रो आन्दोलन चाहिँ लगभग 1 वर्ष भइसक्यो। थर्ड इयरको इक्जाम हामीले बहिष्कार गरेका थियौँ, त्यो इक्जाम दिएर हामी फेरि फोर्थ इयरमा आएर पढिरहेका छौँ। अब फेरि फोर्थ इयरको इक्जाम पनि बहिष्कार गर्ने, हामी कहिलेसम्म इक्जाम बहिष्कार गर्ने? मेडिकल स्टुडेन्ट्स चाहिँ नेपालमा चाहिँ पढ्नु नै पर्ने होला नि त। हामीलाई आरोप लाग्न लागिसक्यो, के हो साथी हो तिमीहरू त पढेर डाक्टर भन्दा लडेर हुने बढी डाक्टर हुन भला हो भन्नुहुन्छ। योमा त हाम्रो इमेजको पनि ख्याल आउने बेला भइसक्यो। पढ्नुपर्ने बेलामा चाहिँ लडेर मात्र बसेपछि हामी कस्तो खाले डाक्टर बन्ने?
र अर्को कुरा मैले के जोड्न चाहेँ भने जुन हाम्रो गण्डकी मेडिकल कलेजमा 54 दिन आन्दोलन भइसकेपछि चैत्र 8 गते एउटा सहमति भनौँ वा निर्देशन भनौँ, त्यति बेला कलेज सञ्चालकहरूले सही त गर्नुभएको थिएन, तर शिक्षा मन्त्रालयकै मिटिङबाट चाहिँ पैसा एक महिनामा फिर्ता गर भनेर फिर्ता शब्द नै लेखेर चाहिँ पठाइएको छ। त्यो सहमति कार्यान्वयन अझैसम्म भएको छैन पनि यो सहमति हुन्छ भन्ने हामी कसरी ग्यारेन्टी लिने? कुनै बाटो नै छैन उहाँहरूले विश्वास गर्नलाई। एउटा सही हुन्छ, मेडिकल सञ्चालकले जे चाह्यो त्यही लेख्नु भएको छ मन्त्रालयको लेटर प्याडमा भने चाहिँ हामी चाहिँ मन्त्रालयको कुरा चाहिँ सही आउँछ भनेर हामीले चाहिँ पत्यार मान्ने अहिलेको अवस्था रहेको छैन। र अर्को मलाई खेद लागेको पोइन्ट कहाँ छ भने आन्दोलन भएको छ टियुको कलेजमा, त्रिभुवन युनिभर्सिटीको कलेजमा भइरहेको छ सबै आन्दोलन म्याक्सिमम, र टियु र आइयुएमले निकालेका नोटिसका भरमा चाहिँ आन्दोलन भइरहेका छन्। र जब चाहिँ कलेज सञ्चालकहरू चाहिँ अल्टिमेटम सकिसकेपछि चाहिँ 18वटा मेडिकल कलेज केयुका सञ्चालकहरू आएर चाहिँ पैसा फिर्ता गर्दिनँ भनेर फुर्ती लाउने, उहाँहरूको विद्यार्थीहरू उफ्रिनु भएको छैन होला। मैले केयुका स्टुडेन्टहरूलाई पैसा फिर्ता हुनु हुँदैन भनेको होइन, तर कन्टेक्स्ट र यता हामी लडिरहेका छौँ टियु र आइयुएमको नोटिसको आधारमा, तर उतापट्टिबाट आज केयुका सञ्चालकहरू आफ्नो बहुमत देखाएर चाहिँ पैसा फिर्ता गर्दैन भन्न कतिको जायज हो? भन्नलाई उहाँहरूको पनि पालो आउँछ होला होइन। त्यसरी चाहिँ कलेजमा कुन कलेजमा कति दिन भयो आन्दोलन भएको, कसरी आन्दोलन भएको, त्यो पनि सरकारले हेर्न जरुरी छ। उहाँहरूलाई बाध्यता होला, नेपाल सरकारको अन्दरमा भएपछि टियु केयु दुइटैले हेर्नुपर्छ होला, तर जहाँ समस्या छ पहिलो समाधान त्यहाँ हुनुपर्छ भन्ने हाम्रो अनुरोध रहेको छ उहाँहरूलाई। र अनि अर्को मेरो कुरा के रहेको छ भने मेडिकल कलेजहरूले चाहिँ के भनिराख्नु भएको छ भने थर्ड इयर र फोर्थ इयरबाट उठाइएको पैसा चाहिँ उहाँहरूले कर बुझाइसक्नु भयो अरे, लाभांश बुझाइसक्नु भयो अरे। त्यस्तै गरेर चाहिँ यदि ठगेको पैसा लुटेको पैसाको चाहिँ साथीहरूसित लाभांश बाँडेर र सरकारले ट्याक्स तिरेर चाहिँ त्यो पैसाबाट उम्किन पाइन्छ भने मेडिकल कलेजको सञ्चालकहरूको पनि पैसा चाहिँ हामी पनि लडेर उहाँहरूको घर फोरेर सरकारलाई उहाँहरूको ट्याक्स तिरेर चाहिँ त्यो पैसा हामीले लिन पाइन्छ भने चाहिँ हामी पनि उहाँहरूको घर फोर्नुपर्ने भयो र उहाँहरूको सम्पत्तिको ट्याक्स तिरौँला र म मेरो साथीहरूलाई लाभांश बाँड्छु। यदि उहाँहरूले हामीले घर जग्गा जुन चाहिँ धितोमा राखेर पढेको पैसा चाहिँ लाभांश बाँडेर फिर्ता गर्न सक्दिनँ भन्नुहुन्छ भने उहाँहरू पनि भोलिका दिनमा चाहिँ कुनै दिन उहाँहरूको घर पनि लुटपाट होला। त्यो चाहिँ उहाँहरूले पनि विचार पुरा गर्नुपर्छ, नैतिकता पनि सोच्नुपर्छ उहाँहरूले। र सबैको समस्या एउटै हुँदैन, पैसा बढी लिएको पैसा उहाँहरूले थर्ड इयर र फोर्थ इयरको हकमा तुरुन्त फिर्ता गर्नु नै पर्छ, नत्र भए हामी अस्पताल केन्द्रित आन्दोलनमा जान बाध्य हुनेछौँ। धन्यवाद।
आर्मीको आइसक्यो तिनीहरूको एउटा बोल्न लगाउँ न, डराइरहेको छन् उनीहरू, किन बोल्न लगाउँ? आर्मीमा एकदम बढी छ जनसङ्ख्या,
धन्यवाद प्रवीण दाईलाई।
एकछिन आउँदैछन् नि उनीहरू।
अब यो गर्दा यो आन्दोलन सुरु हुँदाखेरि 3-4वटा इस्यु आइसकेको थियो। नेसनल मेडिकल कलेजको छुट्टै इस्यु, चितवन मेडिकल कलेजमा छुट्टै इस्यु, गण्डकी मेडिकल इस्यु भएर यो आन्दोलन र नेपाल आर्मीमा अहिले फेरि छुट्टै खालको इस्यु आइरहेको छ। नेसनल मेडिकल कलेजमा विद्यार्थीहरूले आफ्नो न्यायिक आफ्नो हक अधिकारको लागि आवाज उठाउँदाखेरि त्यहीँका सञ्चालकले चाहिँ विद्यार्थीहरूमाथि बारम्बार कुटपिट गरेका छन्, भित्र बन्धक बनाइएको छ। यो यसको प्रमाण समेत सिडिओ कार्यालयमा त्यहाँ बुझाउन जाँदाखेरि उहाँहरूले न त उनीहरूको उजुरी दर्ता गरे, यहाँ गृह मन्त्रालयमा आएर उहाँहरूले आफ्नो प्रमाणसहित उजुरी दिँदाखेरि, निवेदन दिँदाखेरि न त बजरुद्दिन अन्सारी लगायत न त कुनै पनि पदाधिकारी अथवा त्यहाँका जो गुन्डाहरूले कुटपिट गरेका छन् तिनीहरू कसैलाई पनि कारबाही भएको छैन। के नेपाल यति धेरै निरीह भएको हो? नियम कानुनभन्दा माथि एकजना व्यक्ति हुने यसरी नेपाल चल्नेवाला छैन। त्यसै गरी नेपाल आर्मीमा पनि जब विद्यार्थीहरूले तेस्रो वर्षका विद्यार्थीहरूले बढी पैसा लिने भनेर, बढी पैसा लियो भनेर डिन कार्यालयमा भिसीसँग गएर कुरा उठाउँदाखेरि त्यहाँका आर्मी जेनरलले गएर तिमीहरूलाई बन्धक बनाइदिन्छु, तिमीहरूलाई बोरामा हालेर गायब पारिदिन्छु, तिमीहरूलाई फेद पारिदिन्छु समेत धम्की आएको छ। के गर्न खोजेको यो? आफ्नो पदमा बसेर ठुलो बढी पैसा हुने बित्तिकै बढी पावर हुने बित्तिकै यसरी गर्न पाइन्छ त? र के यो अस्ति मध्यरात भएको सम्झौता सरकार यति निरीह छ कि प्रतिबद्धता कलेज सञ्चालकहरूसँग सरकारले चाहिँ प्रतिबद्धता अल्टिमेटम सकिँदाखेरि प्रतिबद्धता लिने हो त? प्रतिबद्धता लिनलाई त अल्टिमेटम भइरहेको बेलामा त्यो समय अवधिभित्र प्रतिबद्धता दिने, त्यो समय अवधिभित्र पैसा फिर्ता गर्ने हो। अझ कारवाही प्रक्रिया सकिन आँटिसक्यो, अब कारवाही प्रक्रिया सुरु हुने बेलामा गएर प्रतिबद्धता मध्यराति 6 बजे त्यो पनि प्रधानमन्त्री केपी ओली बिरामी भएको बेलामा, भेन्टिलेटरमा भएको बेलामा त्यसरी गर्नुभएको यो षड्यन्त्र हो जस्तो हामीलाई लाग्छ र यो षड्यन्त्रको छिनोफानो हामी गर्नेछौँ। हामी चुप लाएर बस्ने छैनौँ। त्यस्तै पर्यो भने हामी आफ्नो नागरिकता एप्रोन शिक्षा मन्त्रालयमा गएर त्याग्छौँ। त्यस्तै पर्यो भने सबै स्वास्थ्य कर्मीहरू अस्पतालबाट आफ्नो जब छोडेर हामी काम नगरेर अस्पताल ठप्प पार्छौँ। त्यस्तै पर्यो भने अहिले एउटा गोविन्द केसी अनसन बसेका छन्, सबै मेडिकल कलेजमा अनसन बस्न पनि हामी बाध्य हुनेछौँ। यो सम्बन्धित हरेक सरोकारवालालाई चेतावनी छ। हाम्रो माग चाँडोभन्दा चाँडो पुरा गर, नत्र एकदम अराजक स्थिति आउनेवाला छ नेपालमा। त्यति भन्दै यो कार्यक्रम चाहिँ म समापन गर्दैछु। डाक्टर मिलन गैरीलाई, डाक्टर मिलन गैरी हाम्रो चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजकसँग अनुरोध लिँदै यो कार्यक्रम चाहिँ समापन गर्दैछु। धन्यवाद।
प्रश्नको लागि केही प्रश्नहरू छ भने राख्नुहोस् भन्नु।
होइन, हजुरहरूको छ भने चाहिँ राख्नुहोस्, हाम्रो चाहिँ त के हुन्छ।
एक्जाम के हुन्छ 18 गते के भनिदिनुहोस् न त।
अब आउने इक्जाम, यसमा हामीले सरकारलाई चिकित्सा शिक्षा आयोगसँगै भेटेर हामीले भनिसकेका छौँ, यसमा यथाशीघ्र सुनवाई होस्, नभएको खण्डमा इक्जाम पोस्टपोन गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। यदि त्यो भएन भने यसमा अझै बहिष्कारसम्म पनि हामी अगाडि बढिराखेका छौँ। थर्ड इयर र फोर्थ इयरको केसमा इक्जाम अलिकति हामीसँग एउटा चान्स छ, अलिकति ढिलासम्म इक्जाम छ, त्यही हिसाबले 4-5 दिनमा सुनवाई हो भने हामीले कन्सिडर गर्छौँ, नै भने इक्जाम पछाडि सार्नुको कुनै विकल्प छैन। पहिला पनि हामीले इक्जाम सारेरै देखाएको, माफियाले त्यति बेला भन्ने गर्थे हामीलाई, ए तिमीहरूको त्यति हिम्मत छ भने इक्जाम सारेर देखाऊ, तर हामीले इक्जाम सारिदिएका थियौँ। र यदि विद्यार्थीको हकहितमा लड्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि विद्यार्थीको मागहरू सुनवाई नगरेको खण्डमा चाहिँ इक्जाम सार्नुको विकल्प छैन, हामी फेरि पनि इक्जाम सारिदिन्छौँ, सार्नुको लागि लड्छौँ।
माइती घरमा तपाईँहरू माइती घरमा यो र्याली सुरु भइरहेको बेला होइन, एउटा क्वेसन सोधेको थिएँ मैले, तपाईँहरूले यो पछि चाहिँ के कदम चाल्नुहुन्छ भनेर।
हजुर,
अब त्यो कुरा पनि अहिलेसम्म पनि सल्भ नभएको कुरा, अब चाहिँ नेक्स्ट प्लान के छ तपाईँहरू?
यसमा सुरुमा मैले सानो कुराहरू जोड्न चाहेँ। सङ्घर्ष समिति एउटा रुमबाट सुरु भएर हामी एकीकृत रूपमा अगाडि बढेको अहिले चाहिँ। पहिला कलेज कलेजमा आवाजहरू उठ्ने गर्थे र माफियाले आवाजहरू चाहिँ दमन गर्ने गर्थे, त्यहीँ सप्रेस गरेर राख्थे। अहिले हामी एकीकृत रूपमा अगाडि बढेका छौँ, एकीकृत सङ्गठनिक रूपमा, र अहिले हामीले सडक पनि तताएका छौँ र कूटनीतिक तरिकाले अगाडि पनि बढेका छौँ। यहाँ एउटा कुरा जोडिया छ जुन हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ, जुन कुरा हामीले मिटिङ बसेर पारित गरेको कुरा हो। यदि नेपाल सरकारले अझै पनि सुनवाई गरेन, विद्यार्थीको पैसा फिर्ता गरेन भने हामी नेपाल सरकारलाई आफ्नो नागरिकता र व्हाइट एप्रन छाडिदिनेछौँ। हामीसँग रेजिडेन्ट डक्टरहरू हामीसँगै हुनुहुन्छ, हामीसँग डक्टरहरू नै हामीसँगै हुनुहुन्छ, डक्टरहरू सबै फिल्डमा आएर हामी आन्दोलन गर्न बाध्य हुनेछौँ।
कसैको प्रश्न?
जस्तो गण्डकी मेडिकल कलेजको इस्यु पनि आएको छ, अतिरिक्त शुल्क असुलेको भन्ने सरकारी मेडिकल कलेजको राखिदिनु न केही।
हजुर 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 हजुर। गण्डकी मेडिकल कलेजको भन्नु,
गण्डकी नै जानकी मेडिकल कलेज
जानकी मेडिकल कलेजको छैन यो इस्यु।
उजुरी परेको छ भन्ने चाहिँ त्यो एउटा मसँग डकुमेन्ट छ होइन।
जानकी मेडिकल कलेजमा हामी साथीहरू सबै जानकी, हामीले के बुझ्न जरुरी छ भन्दा जानकी मेडिकल कलेज आफैमा अलिकति सङ्घर्ष गरिराखेको कलेज हो। त्यहाँ अलिकति अतिरिक्त शुल्क लिने बित्तिकै विद्यार्थीहरू गइदिनुहुन्न। त्यही भएर अहिले हामीसँग जो टचमा हुनुहुन्छ साथीहरूले भन्नुभएको छ हाम्रो अतिरिक्त शुल्क चाहिँ छैन, तर यो हामी हजुरहरूसँग सँगै छौँ, यो न्यायको लागि लडाइँ हो, हामी लड्छौँ। यदि त्यो प्रमाण आएको खण्डमा अथवा केही भएको खण्डमा हामी जसरी अरू कलेजमा आन्दोलन चलाइराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ, हाम्रो आन्दोलन जानकीसम्म नि पुग्छ। दुईटा कलेजमा पुग्न बाँकी छ, किस्ट उठ्दैछ र जानकी पनि उठ्नेछ यदि अन्याय भएको छ भने चाहिँ।